राजा नै चाहियो,
राजा नै चाहियो, दायाँबायाँ कुरै छैन, स्ट्रेट फरवर्ड।
राजा ज्ञानेन्द्र नै चाहिएको,
राजा ज्ञानेन्द्र नै चाहिएको हो, ज्ञानेन्द्र नै स्ट्रेट फरवर्ड।
ज्ञानेन्द्र नै। यहाँ कोही भन्छ नि हृदयेन्द्र, हिमानी, श्रुतिका छोरीहरू, विविध कुराहरू भन्छन् नि मान्छे।
होइन होइन, उहाँको पालो होइन, हामीले डाइभर्ट पार्नु छ नि त, हाम्रो माइन्ड डाइभर्ट गर्नु छ नि त। किन चाहियो भन्ने कुरा मैले भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु। राज संस्थाले मुलुक बेच्दैन। राज संस्था अहिलेका हाम्रा नेता भनाउँदाहरू जस्तो एकदमै कङ्गाल केही नै नभएको चप्पल फाटेका चप्पल लाएर अर्काको यसो चन्दा उठाएको लेबी उठाएर फाटेका लुगा लगाएर हुर्केको परिवार पनि होइन त्यो। पहिला सुरुमा पृथ्वीनारायण शाहको पालामा थाहा छैन, कमसेकम एउटा डिग्निटीमा बसेको, मुलुक बेच्दैन। अहिलेको जस्तो भ्रष्टाचार गरेर पैसा पनि उसले कमाउनु पर्दैन।
तर वंशका आधारमा शासन गयो भन्ने कुरा चाहिँ मान्छे चित्त नबुझेको थियो नि।
होइन, वंशमै जानुपर्छ अनि पो संस्कार हुँदो रहेछ त। वंशमा आएन भने त कहाँ हुन्छ र? एउटा बाटो हिँड्ने मान्छेले तिमी राजा हो भनेर राख्दाखेरि हुन्छ र?
तर
विश्वले मान्छ र?
जनताले चाहेको भोटिङ सिस्टमबाट आएको चाहिँ ठिक भन्ने कुरा थियो।
जनताको भोटिङ सिस्टम ठिक हो भने त प्रधानमन्त्रीलाई बनाउनु त आफ्नो सबै पावर राखेर भइहाल्यो नि। मलाई त सेरिमोनियल हेड चाहिएको हो, मेरो मुलुकको शान, मेरो मुलुकको मान चाहिएको। संसारभरि म जता गए पनि नेपाल भन्ने बित्तिकै wow Himalayan kingdom, how is your king, त्यस्तो सोधुन्, सोध्थे। म पहिला पहिला जाँदाखेरि your king is very handsome, is so sweet भन्थे क्या मलाई बाहिर जाँदाखेरि। अनि मैले पछि टेलिभिजनमा पनि हेरेँ, अब अमेरिकाको यात्रा, बेलायतको यात्रा, इटालीतिर, फ्रान्स उता जाँदाखेरिका राजाहरूका राजा हाम्रा हिज मेजेस्टिजको सत्कार सम्मान हेर्दाखेरि यस्तो छाती गौरवले बल्ल बल्ल पछि हेर्दै थालेँ नि त। त्यहाँका राष्ट्राध्यक्ष र प्रेसिडेन्ट नै स्वयं आउँदा रहेछन् लिनलाई, स्वागतको लागि बाजा गाजा बजाउँदै, राष्ट्रिय झन्डा फहराउँदै, ताली बजाउँदै, मानौ कि उनीहरूले सृष्टि अथवा यो सृष्टि पृथ्वीको सबैभन्दा राम्रो मान्छे पाए।
स्वागतको लागि
त्यो किङको त्यस्तो भ्यालु हुँदो रहेछ क्या।
हो। यो भ्यालु सँगसँगै भर्खरै एउटा राजनीतिमा पनि आएको छ, हजुरको कुरासँग म्याच हुने हो अथवा होइन? पूर्व प्रधानमन्त्री 5जना भएर अहिलेका प्रधानमन्त्रीलाई सपोर्ट नगरेर।
हजुर।